आज म बाकुदेखि गबालासम्मको यात्रामा निस्किएको छु र बाटोमा पर्ने केही रमाइला ठाउँहरू पनि यो ब्लगमा एक्सप्लोर गर्नेछु।
साथीहरू, यो हो अजरबैजानको प्रसिद्ध अतेशगाह फायर टेम्पल। यहाँ निरन्तर हजारौँ वर्षदेखि नेचुरल ग्यासबाट यो फायर बलिरहेको छ र यहाँ तपाईलाई अचम्मको एउटा कुरा पनि भन्दैछु साथीहरू म है। यो हेर्नुहोस् त गणेशको मूर्ति, यो एउटा भारतीय व्यापारीले स्थापना गरेको भन्ने कुरो आएको छ। म तपाईहरूलाई यहाँ देखाउँदैछु, ल नजर गर्नुहोस् है साथीहरू, अतेशगाह फायर टेम्पल। यो टेम्पल ऐतिहासिक छ, पुरातात्विक छ र यो अजरबैजानमा प्रख्यात पनि छ। यो अतेशगाह फायर टेम्पल भिजिटपछि अब मेरो यात्रा निरन्तर छ। साथीहरू, यहाँ अगाडि अर्को बाटोमा मड भल्क्यानो आउँदैछ, हेर्नु होला है। यहाँसम्म आयो साथीहरू मड भल्क्यानो हेर्न, तर हामी कारमा हो, त्यहाँ जान फोर व्हिलर गाडी चाहिँदो रहेछ। गाडीको व्यवस्था गर्दैछन् है साथीहरूले। अजरबैजानको विशेष विशेषता मड भल्क्यानो। अजरबैजान आउनुभयो भने त साथीहरूले यो छुटाउनै हुँदैन है। म त कस्तो झुक्किएको, सलाई कोरेको त के को बल्थ्यो, यो त ज्वालामुखी भनेको त यो त के हो के हो, पानीको फोरा पो रहेछ।
Yox, o Vüsalı bilirəm. O Rövşəni deyirəm, Rövşən. O heç, o nədir ona, pasportu sən Allahın tezləşdirin ki, yəni bunu həll eləsin, o getsin, bunu həll etsin.
अहिले बाकुबाट हिँडिसकेपछि हामी विभिन्न ठाउँमा यहाँका ऐतिहासिक ठाउँहरू पनि देखाउँदै आइरहेको छौँ। साथीहरू, अब यो गोबुस्तानतिर हामी जाँदैछौँ। ल हेर्नुहोस् त साथीहरू, यो हेर्नु त उजाड डाँडो, एकैछिन हरियाली, अनौठो अनौठो ब्युटिफुल ब्युटिफुल चाहिँ। अजरबैजान यदि तपाईँ आउनुभयो भने यो गोबुस्तान हेर्न लायकको ठाउँ छ साथीहरू, यहाँ आउनै पर्ने ठाउँ छ। हेर्नुहोस् त कति रमाइलो छ। हे हो, अजरबैजानको सांस्कृतिक पर्यटन तथा ऐतिहासिक स्थल गोबुस्तान साथीहरू म तपाईहरूलाई एक्सप्लोर गराउँदैछु। हेर्नुहोस् है साथीहरू, यसको ऐतिहासिक महत्त्व छ यो स्थानको। म अहिले पुगेको छु गबाला लेकमा। साथीहरू, यो लेकमा हेर्नुहोस् त, मैले डुङ्गा चलाइरहेको छु, तर आज अनौठो भयो के, मसँग आज सेल्फी स्टिक थिएन। मेरो ड्राइभरलाई फोटो खिच्नु, भिडियो बनाइदिनु भनेको उनले के के खिच्यो खिच्यो, जे आएको भए पनि नराम्रै भए पनि साथीहरूले हेरिदिनु होला। कारण के हो भने चाहिँ आज मैले सेल्फी स्टिक बोकेको थिइनँ, ड्राइभरले खिचेको भिडियो हो। यति सुन्दर ठाउँ त यो धरतीमा छैन, तर भिडियो कस्तो आयो। यो गबालाको लेक हो, यो लेक संसारमै चर्चित छ र दुनियाँका सबै मान्छेहरू इन्जोय गर्न, आफ्नो थकान मेटाउन यो लेकमा आइपुग्छन्। म पनि आज आइपुगेँ। अब हामी पुग्दैछौँ गबालामा झन्डै आधा घन्टापछि। साथीहरू, यो धरतीको स्वर्ग प्रकृति हेर्नुहोस्, यो हरियाली देखाउँदैछौँ। प्रतीक्षा गर्नुहोला, यो आधा घन्टाको प्रतीक्षा तपाईहरूले देख्दै हुनुहुन्छ नेचुरल गबाला। हाई, म पुगेँ गबाला। आहा, हेर्नुहोस् त रमाइलो, कति हरियाली, रुखहरू पनि कस्ता राता राता, हेर्नुहोस् त साथीहरू। आहा, मन कस्तो लोभिन्छ, यहीँ बसौँ बसौँ लागिरहने। गबालाको मुख्य आकर्षक भनेको अर्को यो केबुल कार हो।
म यो केबुल कार चढेर माथि डाँडातिर जाँदैछु भने केबुल कारमा म एक्लै छु। हेर्नुहोस् त, यत्रो केबुल कारमा म सिङ्गल।
अजरबैजानको यो यात्रा मलाई यादगार रह्यो। यहाँको रोड ट्रिप नेचुरल साँच्चै रमाइलो लाग्यो। भिडियो मन परे लाइक कमेन्ट गर्नुहोला।